मेरो चाहिँ पहिलोपल्ट पशुपतिनाथमा।
अरूमा पाइँदैन, अन्त पाइँदैन।
हजुर, हाम्रो कहाँ चाहिँ कैलाश डाँडो है।
हरिओम तत्सत। उता।
ल है,
दैव संयोग तरिकाले लास आएर पनि परालको भए पनि लास
बसेपछि ढाडको रोग सन्चो हुने भन्ने किंवदन्ती।
ढाको रग चट्टै। भाइको मनोकामना पुरा हुने जस्तो है। ल है,
अन्यो।
यता।
More interesting.
त्यसले मान्छेलाई टोकेछ, छोडेर हिँड्दैछ। त्यसपछि अब त्यो बाहिरको बाँदर हो, यहाँको बाँदर सेनाले त्यसलाई मार्न लागेछ होइन।
मारे।
अनि त्यस मार्न लागेपछि अनि एकजना हाम्रो गुरुले देखेर अब यसलाई मार्छन् बाँदर सेनाले, अब यसलाई बचाउनु पर्यो भनेर लिएर आएर त्यहाँनिर अघोरको ऊ छ क्या, अघोरको साधना गर्ने ठाउँ छ त्यहाँनिर।
कहाँ छ त्यो फेरि?
यहीँ म लगिहाल्छु नि तपाईँहरूलाई, अहिले त्यहीँ लानु लाग्यो मैले। अघोरको साधना गर्ने ठाउँ छ
भन्नुहोस् के हुन सक्छ रिजन?
त्यहाँ। हेर्नु कस्तो कस्तो पोजिसन छ।
यसलाई भन्छ तान्त्रिक।
हजुर, यो किन राखिएको होला त गुरु?
तन्त्रविधि। यो चाहिँ यो यस्तो अरूमा पाइँदैन, अन्त पाइँदैन, यसरी यहीँ मात्रै पाइन्छ।
हजुर।
विशेष गरेर ठुल्ठुला प्राचीन चलेकाहरूमा मात्रै हुन्छ।
साथीभाइहरू, हामी चाहिँ आज पशुपति आइएको छ होइन। पशुपतिको परिसरमा हामी घुम्दैछौँ। मेरो चाहिँ पहिलोपल्ट पशुपतिनाथमा।
एक्सपिरियन्स
यहाँ गुरुहरू चाहिँ पहिला पनि घुमिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो काठमाडौँकै
हरिओम तत्सत।
guide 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 guide.
हुनुहुन्छ। हामीले आज चाहिँ विशेष तरिकाले पहिलोपल्ट मेरो भाग्य छ कि घुम्न आउँदाखेरि मैले यति धेरै बुझाएर घुमाउने मान्छे पाएको छु।
Vishnumati Vishnumati Vishnumati
सौभाग्य छ मेरो है। ल हेरौँ है त, यहाँ घुम्दैछौ,
अब भजन हुँदैछ त्यहाँ चाहिँ।
भजन हुँदैछ अब त्यहाँ फेरि।
त्यहाँ चाहिँ नि हाम्रो अघोरको स्थल।
हजुर,
हजुरको यो चाहिँ नि बुद्धिस्ट धर्मावलम्बीलाईदेखि किराँत धर्मावलम्बीलाईदेखि हिन्दू धर्मावलम्बीलाईदेखि सबलाई हुने यो अघोरको यहाँ चाहिँ नि अघोरी बाबा बस्नुहुन्छ।
अघोरी बाबा बस्नुहुन्छ।
ऊ यहाँ हेर्नुहोस्, अघोरको साधना गर्ने आदेश प्रभु आदेश।
हेर्नुहोस् कति हुनुहुन्छ यहाँ,
यहाँ अघोरी बाबा बस्नुहुन्छ। ऊ त्यहाँ मामा एकजना अघोरी बाबा हुनुहुन्छ अहिले।
कतिजना हुनुहुन्छ?
पहिला टाइगर बाबा बस्ने ठाउँ पनि यही हो।
ए हो र?
पवन भन्ने एकजना हनुमान फेमस हुनुभएको थियो नि, उहाँलाई नि यहीँ राखेको थियो, उहाँको केस पनि यहीँ छ।
हजुर। ए उहाँको केस पनि यही छ है।
अहिले उहाँलाई चाहिँ नि काठमाडौँको जूमा सिफ्ट गरिएको छ।
हजुर।
अब हामी चाहिँ यहाँबाट कैलाश पर्वत जाँदैछौँ।
ल, कैलाश पर्वतको यात्रामा छौँ है हामी, कैलाश पर्वतको यात्रामा।
वान अफ the oldest. तपाईँको यहाँ चाहिँ बुद्धिस्टको चाहिँ तपाईँको यहाँनिर रिचुअल्सहरू भइरहेको हुन्छ, कहिले को आइरहेको हुन्छ, कहिले कुनै धर्मावलम्बीले यहाँ चाहिँ हरेक किसिमको मान्छेहरू आएर चाहिँ उनीहरूले आफ्नो रिचुअल्स गर्छन् यहाँ चाहिँ।
यो भनेपछि मेन बौद्ध धर्मावलम्बीहरूको, हिन्दू पनि छ,
हिन्दू पनि छ, हाम्रो महादेव पनि छ, अनि बुद्धिस्ट एउटै छ यहाँ।
Hindu बौद्ध भन्ने कुरा
एकदम इम्पोर्टेन्ट ठाउँ हो यो,
सर्वधर्म।
प्रिजर्भ नभएको मात्र एकदम इम्पोर्टेन्ट ठाउँ हो नि।
हजुर
हामी चाहिँ यहाँ पशुपति कैलाशमा छौँ होइन।
हजुर।
कैलाश डाँडो भने यही हो।
कैलाश डाँडो भने यही हो।
यो चाहिँ कैलाश डाँडो है।
उतापट्टि पशुपतिनाथ भइहाल्नु हो।
पशुपतिनाथ यता देखिएको पशुपतिनाथ।
यहाँबाट अलिकति अगाडि बढ्नु पनि तपाईँले देख्नुहुन्छ।
हजुर।
हजुरहरू त सधैँ घुमिरहनुहुन्छ होला है।
ल,
ऊ पशुपतिनाथ गजुर त्यहाँ, ऊ त्यहाँ देखियो पशुपतिनाथ गजुर होइन।
पशुपति क्षेत्र कति देखियो?
ऊ त्यहाँ अगाडि, यहाँ अगाडि पशुपतिनाथ, अगाडिबाटै हेरौँ न, अगाडिबाट हेरौँ पशुपतिनाथ।
ए यहाँ देखिएको। कस्तो लागिरहेछ त गुरुजी?
एकदम अति उत्तम।
अति उत्तम। केही भन्नुहोस् न त।
केही पनि भन्नु छैन प्रभु, no words.
ल, no words, just looking like wow.
या
अब यहाँबाट पशुपति गजुरको दर्शन हुन्छ।
हजुर,
यहाँको पशुपति गजुर
ल है, यहाँबाट हामी यहाँ पशुपति गजुर हेर्न सक्नुहुन्छ।
अलि एट्याक गर्छन् है
हेर्छौँ। पशुपतिभित्र चाहिँ अहिले पछि जान्छौँ।
यिनीहरूले, एट्याक पनि गर्छन् है बेला बेला।
सबलाई एट्याक गर्छ, खानेकुरा भने एट्याक खानेकुरा भने एट्याक हाल्छन्, खानेकुरा भने पनि केही गर्दैन।
बजरङ्गी भाइजान, पवनपुत्र हनुमान हुनुहुन्छ। खानेकुरा त ल,
ए यही हो पशुपति गजुर, यही हो।
बस्नु ल, यहीँ बस्नु।
पशुपतिको गजुर है यो। हामी अहिले घुम्नेछौँ तल।
अहिले हामी घुम्छौँ, फोटो त्यहाँ नि बनाउँछौँ।
बिल्कुल।
त्यहाँ चाहिँ नि त्यहाँ उतो रुखहरू देखेको चाहिँ नि मृगस्थली हो, मृगस्थली हो पारीको डाँडो, त्यहाँ नि हामी जान्छौँ।
मृगस्थली पारीको डाँडा। हजुर।
त्यहाँ चाहिँ धेरै वर्ष प्राचीन कालमा चाहिँ शिवजी आएर मृगको रूप धारण गरेर धेरै वर्ष यो ठाउँमा तपस्या गरेर ठाउँ बिताएर पशुपति भएर यहाँ चाहिँ नि बसेर जानुभएको चाहिँ नि मिथोलोजी चाहिँ नि त्यो छ।
रूपले धारण गरेर तपस्या गरेर बस्नु।
ल, हामीसँग पवनपुत्र हनुमान
यहाँ पवनपुत्र हनुमान चाहिँ घाइते हुनुहुँदो रहेछ प्रभुले चाहिँ नि।
गाइदिनु हुँदैछ। ल, उहाँलाई छिटै सन्चो होस्, छिटै सन्चो होस्।
उहाँलाई फेरि
ल है त, हाम्रो रामक दुध खाँदै हुनुहुन्छ।
कितना प्रेम से पिया, कुछ बोला?
हाँ, नहीं बोला, शुक्रिया आपको।
हुजूर इसको छेड़ेंगे तो ये गुस्सा खाता है, आप ही छेड़ेंगे या मैं छेड़ूंगा, कोई भी छेड़ेगा तो गुस्सा खाएगा। तो देखो कितना प्रेम से पिया।
ओके, जय शम्भु भोलेनाथ, हरिओम तत्सत, अलख निरञ्जन। यहाँ बस्नुहुन्थ्यो, अहिले उहाँलाई जाउला केमा राखेको छ।
ए उहाँलाई लग्यो।
अहिले
यहाँ अर्को छ फेरि, यहाँ
ए अहिले चाहिँ खरायो
अहिले खरायो छ। यहाँ अर्को केप छ फेरि,
ओहो,
गुफा।
गुफा। टाइगर बाबा बस्नुहुन्थ्यो पहिला। टाइगर बाबाले अघोरको साधना गर्नुहुन्थ्यो तन्त्रविधिमा।
हजुर,
अनि त्यसमा उहाँ धेरै वर्ष यो ठाउँमा बसेर चाहिँ नि साधना गरेर चाहिँ उहाँको अहिले समाधि भइसक्यो।
लगभग कति वर्ष बस्नुभयो होला
ल अब धेरै वर्ष जीवनभरि बस्नुभयो होला।
है जीवनकाल खण्ड?
अनि अहिले नयाँ अघोरी बाबा आउनु भएको छ, उहाँ चाहिँ तल भजनमा हुनुहुन्छ अरे अहिले उहाँको बस्ने ठाउँ चाहिँ यता सुरुङको ठाउँमा छ।
हजुर। ए हजुर हजुर।
अनि त्यसपछि इन्भाइट नगरेपछि चाहिँ नि सती चाहिँ नि एकदम चिन्तित हुनुभयो, दुखित हुनुभयो। पिताले चाहिँ नि आफ्नो चाहिँ नि पति परमेश्वर शिवजी महाराजलाई चाहिँ नि यज्ञमा बोलाएपछि सतीले त्यही यज्ञको हवनमा चाहिँ नि हाम फालेर आफ्नो
हाम फालेर
देहत्याग गरे,
देहत्याग गर्नुभयो।
देहत्याग गर्नुभयो,
शिवजीले यो चोट चाहिँ नि आफ्नो सम्हाल खप्नै सक्नु भएन, ताण्डव हानेर बचे खुचेको शरीरलाई काँधमा राखेर
खप्न सकेन, अनि ताण्डव हानिदिनु भयो।
काँधमा राखेर।
संसार घुम्न थाल्नुभयो। हाम्रो एसिया पुरै घुम्नुभयो, एसिया तपाईँको नेपाल अनि हरेक ठाउँमा 51-52 ठाउँमा
अनि त्यो हरे
शक्तिपीठहरू छन्।
शक्तिपीठहरू चाहिँ त्यो पुगिएर झरेको। अब हामी जान लागेको चाहिँ गुहेश्वरी, एनस पार्ट चाहिँ खसेर गुहेश्वरी भन्ने शक्तिपीठ चाहिँ यहाँ बनेको छ।
गुहेश्वरी। ल
पशुपति यता पछाडि भइहाल्यो, पशुपतिको यता पछाडि। अहिले हामी जाँदैछौँ गुहेश्वरी शक्तिपीठ।
ल
म भन्छु बलिया शिवशङ्कर भगवानको।
जय
कुनै दिन दैव संयोग तरिकाले लास आएर पनि परालको भए पनि लास चलाउनुपर्छ।
है, त्यस्तो चलन छ।
चलन होइन, रियालिटी।
ए
अब शक्ति
आर्यघाट
पशुपति क्षेत्र
पशुपति क्षेत्र
यो पुरै यो देखिएको पुरै आएर राम मन्दिर चाहिँ कुन यो?
राम मन्दिर, राम मन्दिर, राम मन्दिर। अरे यो राम मन्दिर
ए हजुर हजुर।
अहिले हामी त्यहाँ पनि जाँदैछौँ।
त्यहाँ जान्छौँ।
यो चाहिँ पशुपति मन्दिर।
पछि अघि नै हामीले भिडियो बनाएको छ नि, त्यहाँ मान्छेहरू त्यहाँ ओर्लिएको यतापट्टि अघोरको ठाउँ त्यो चाहिँ
ओके,
अघि हामी गएको कैलाश डाँडो।
कैलाश डाँडो माथि
टपको चाहिँ कैलाश डाँडो
हामी गएर त्यहाँ गरेका छौँ।
बस्नु भएको छ मुनमै जाने नामै ब्युटिफुल डाँडो।
यो चाहिँ ब्युटिफुल डाँडो, ब्युटिफुल ब्युटिफुल डाँडो।
सिन हेर्दै थाहा हुन्छ नि, सिन हेर्दै थाहा हुन्छ नि।
यहाँ चाहिँ बसेपछि ढाडको रोग सन्चो हुने भन्ने किंवदन्ती छ।
ढाको रग चट्टै किंवदन्ती चाहिँ नि यही यस्तो देखिन्छ, बसेर हेर्नु मस्त छ।
यस्तो देखिन्छ है, यहाँ बसेर पनि हेर्न सकिन्छ।
मलाई देखाउनुहोस् न प्रभु, म सो गरेर देखाउँछु
यहाँ बस्यो भने ढाडको रोग निको हुन्छ। ल
ल,
ल
त्यो चाहिँ किंवदन्ती, अब
तपस्या गर्ने यसरी
के केही सन्चो भए चाहिँ भइरहेछ
हुन्छ भनेर
एकदम बेटर फिलिङ। ल
हो। ल
सब आनन्द आउँछ नि त। Ready 1 2 3 go.
हुन्छ हजुर हजुर हुन्छ, मलाई मामाले कल गर्नुभएको थियो, हामी यता पशुपति
ए छिरा है, यो भाइको मनोकामना पुरा हुने जस्तो है। ल है बाबा, ल हरिओम तत्सत, जय भोलेनाथ, जय भोलेनाथ, हर हर महादेव।
हरि जय भोलेनाथ, हर हर महादेव। ल अब हाम्रो गुरुजी ल
ल पण्डित बाजे, हर हर महादेव, हर हर महादेव। ल पण्डित,
ल बिग्रियो बिग्रियो, आँखा बन्द गर्नु पर्यो।
पहिला बन्द गर्नु पऱ्यो है। हर हर महादेव, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय प्रभु।
हर हर महादेव।
भएन,
ठिक छ, केही छैन, जाउँ।
लाजे हो जाउँ
अझै
भयो, पर्दैन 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 पर्दैन, अहिले फर्किँदा फर्किँदा गरौँ ल, रमाइलो। जाउँ त्यहीँ त, त्यहीँ नै जाउँ,
पशुपति प्रसाद बनेको वाला जुन मेन के
मेन ठाउँ नै हेर भनौँ, सुटिङ भएको ठाउँ। मेन त सबै पशुपतिभरि नै भयो।
हामी चाहिँ पशुपति क्षेत्रभित्र यो चाहिँ हाम्रो पशुपति प्रसाद 1 र पशुपति प्रसाद 2 भस्मेडन सुटिङ भएको सेन्टर हो।
यो चाहिँ नि भयो सुटिङ भएको ठाउँ, विश्वरूपको जङ्गल भनौँ। यो चाहिँ चियान डाँडा, यता चिया डाँडा, यता चियान
ओइ नागे तँलाई हान्यो।
फेरि फेरि गरिदियो।
डाँडा। विश्वरूपको मन्दिर बन्दैछ, तपाईँको अर्थक्वेकमा भत्किएको मन्दिर।
ओहो,
अर्थक्वेकमा भत्केको कुन चाहिँ?
ऊ त्यो विश्वरूपको ठुलो मन्दिर चाहिँ अहिले बन्दैछ, भुइँचालोमा भत्कियो, अहिले बन्दैछ।
ए भुइँचालोमा टाइम लाग्छ होला।
होइन बन्नु बन्दैछ प्रभु, कहाँ फर्स्ट आउनु पाउँछ
ए बनिसक्यो, फास्ट ट्र्याकमा भएछ त काम। खै हाम्रो सेल्फी जोन कहाँ हो? ओहो कस्तो राम्रो बुटो रहेछ, गजब गजब गजब।
हाम्रो यहाँ साधना गर्ने ठाउँ यही होला मर्निङमा, यही बस्ने।
यही बसेर
यहाँनिर गुरुहरू बसेर यहीँ अघि साधना गरेर जानुभयो।
शान्त हुन्छ ठाउँ बिहान है।
एकदम बिहान कोही पनि हुँदैन, मर्निङ वाक गर्ने मान्छेहरू मात्रै हुन्छन् यहाँ बिहान साधना। यहाँ चाहिँ हाम्रो योग ध्यान हुन्छ बिहान बिहान।
हजुर
म चाहिँ यहाँ वरिपरि बसेर अब कहाँ हुन्छ सिचुएसन, यहाँ बसेर चाहिँ बिहान बिहान गरिन्छ।
ध्यान गर्नुलाई
यहाँ ध्यान योगा सब बिहान सब फुल हुन्छ यहाँ मान्छे मर्निङ वाक गर्ने।
यहाँ मस्त बसेर बिहान यो चाहिँ योग साधना गर्ने ठाउँ है हाम्रो गुरुजीको। ए भत्केको भनेको यो चाहिँ
विश्वरूपको मन्दिर ठुलो बन्दैछ, ए दह्रो बन्दैछ, दह्रो बन्दैछ।
फुल बन्या रहेछ त, फाउन्डेसन त गजब रहेछ त। कराते सराते चलेछ त त्यहाँ, के हो
कराते सराते बिहान ब्रिटिस आर्मीको ट्रेनिङ, मर्निङ वाक गर्ने, जगिङ गर्ने, ब्याडमिन्टन खेल्ने, यहाँ मर्निङ मिल्दै साधना गर्ने मान्छेहरूको भिड हुन्छ।
भक्कु हुँदो रहेछ त।
बेलुका चाहिँ नि अब
प्रकृतिको बीचमा रहेका हामीलाई प्रकृतिमय बनाउन त्यस पशुपति स्थलले अत्यन्त प्रयास गरिरहेको थियो। यो चाहिँ मृगस्थली। हामी चाहिँ अब पशुपति क्षेत्रभित्रै छौँ।
एउटा खिचिदिनु
पशुपति क्षेत्र घुम्दैछौँ। हाम्रो गुरुजीले फोटो खिच्न खोज्नुभयो। ल फोटो खिच्न कहाँ हिरसित है? ल गुरु ल।
मादरको बच्चा बोकेको मादर आफै
यहाँ चाहिँ हाम्रो हुनुहुन्छ। यहाँ हामी चाहिँ काठमाडौँ आएका थियौँ। काठमाडौँ आएको बेलामा अब यहाँ घुमाउँ, थोरै समय छ, थोरै समय 2-3 घन्टाको समयमा र सदुपयोग गरौँ भनेर हामी मृगस्थली आएका छौँ। यो पछाडि देख्न सक्नुहुन्छ तपाईँले मृगस्थली, जहाँ मृगहरूलाई यसरी भित्रपट्टि राखिएको छ। त्यो चाहिँ हामीले पशुपति 1, 2 मा चाहिँ यो सिन पनि देख्न सकिन्छ।
अब गुरुले पात खुवाउँदै हुनुहुन्छ।
तपाईँले गुरुले पात खुवाउँदै हुनुहुन्छ? खै गुरुजी, मैले अघि नै देखिलाएँ।
आउनु आउनु आउनु,
ल स्याबास। के नि त है पशुपति, अझै बाँकी छ, अझै बाँकी छ।
कहाँ सकिन्छ, बाँकी छ धेरै ठाउँ, धेरै ठाउँ।
के मन पर्यो त अहिलेसम्मको विशेष?
अहिलेसम्मको विशेष मलाई विशेष गरेर उहाँ नै हो है।
वा त मलाई पनि, वा त मलाई पनि है।
जय सम्भव भोलेनाथ, हरिओम तत्सत।
जय। अनि तपाईँले एकदम विशेष एउटा विशेषता भन्नु पर्यो भने पशुपतिको के सम्झिनुहुन्छ?
अब हामीले धेरै धेरै कुरा छुट्याएको छौँ। एउटा आरती अहिले, अनि त्यसपछि गएर शिवजीकै, साक्षात् शिवजीकै दर्शन, अनि अब घुम्ने बाँकी नै छ।
आरती त अहिले हेर्छौँ नि गुरु। हजुर हजुर।
अब जहाँ गर्दै गरौँ अझ मोर इन्ट्रेस्टिङ।
फोकस हान्नुहोस् त्यहाँनिर, गणेशजी पनि भन्नुहोस्,
यो चाहिँ इन्ट्रान्स फर अन्ली हिन्दुज।
गणेश
गणेश हुनुहुन्छ यता, कुमार।
कुमार, अनि माथि के मन्दिरको नाम के?
शक्तिपीठ श्री गुह्येश्वरी मन्दिर, मन्दिरको प्रवेशद्वारमा छौँ है त हामी।
एक्ज्याक्टली।
मन्दिर यहाँदेखि पछाडि हाम्रो मन्दिर। ल हाम्रो शक्तिपीठको रक्षकहरू हुनुहुन्छ यहाँ चाहिँ। उहाँहरूले यसलाई सुरक्षा गरेर संरक्षण गरेर राख्नु भएको छ, वरिपरिबाट विभिन्न शक्तिहरूबाट बचाएर राख्नु भएको छ र आफूभित्र शक्तिवान बन्नुभएको छ। यहाँ चाहिँ यसरी घुमेको देख्न सकिन्छ। हामी चाहिँ यो चाहिँ गुहेश्वरी मन्दिरमा आएका छौँ हामी। ओ गुहेश्वरी परिसर र हामी छौँ होइन। एकदम रमाइलो भएछ, मन नै प्रफुल्लित भएको छ। शक्तिपीठहरूमा घुम्नुको मजै बेग्लै छ।
शक्तिपीठको त यो त वान अफ the top स्वस्थानीमा पढेको ठाउँ भनौँ न, अब सिक्दैन।
यहाँको आस्था भक्ति स्वस्थानीमा पढेको ठाउँ, महादेवले सतीलाई बोकेर हिँड्दाखेरि यहाँ अङ्ग पतन भएर यो पीठ बनेको गुहेश्वरी मन्दिरमा हामी आएका छौँ है। हामी चाहिँ पशुपति क्षेत्रमा है। यहाँ चाहिँ आरतीको तयारी हुँदैछ। यहाँ हामीले अहिले आरती पनि हेर्नेछौँ है, होइन त? अनि हाम्रो चाहिँ यता चाहिँ पशुपति मन्दिर गजुर देख्न सक्नुहुन्छ तपाईँले। हामी छौँ यहाँ, हामी चाहिँ यहाँ बसेका छौँ है, प्रतीक्षामा छौँ।
दर्शन गरेर आएर आरती हेरिन्छ।
आरती हेरिन्छ अब। ल ल है त, आरती हेर्दै गर्नु होला।
बाबा पशुपतिनाथको नरेन्द्र नन्दिनी विलास बन्धु बन्धु रस्फुर दिगन्त सन्तति प्रमोदमान मानस कटाक्ष धोरणि निरुद दुर्धरापदि क्वचित् दिगम्बरे मनो विनोद मेतु वस्तुने। श्री बागमती गङ्गा।
भगवान श्री पशुपतिनाथको।